गाउँघरमा काम गरेको मान्छेहरूलाई यहाँको काम चाहिँ केही पनि होइन। तर अब काम नगरेको सहर बजारको पढे लेखेको भाइ बहिनीहरूलाई चाहिँ अब काम नगरेकोलाई चाहिँ गाह्रो हुन्छ।
नमस्ते नेपाल, अमेरिकाबारे हजार कुरामा यहाँहरूलाई स्वागत छ। आज पनि बिदाको दिन, त्यही हो भ्लग बनाउने प्लान। पछाडि फेरि पनि भ्लग बनाउँदैछु। बिहान उठियो, कफी सिद्धिरहेको रहेछ, जुस खाँदैछु। र आजको प्लान चाहिँ मेरो जेठानकोमा जाने प्लान छ। र एक्ज्याक्टली भन्नुपर्दाखेरि उहाँ चाहिँ पार्टनरसिप बिजनेस गर्नुहुन्छ, रेस्टुरेन्ट चलाउनुहुन्छ। र रेस्टुरेन्ट बिजनेसमा एज अ इम्प्लोइ कति गाह्रो सजिलो के हुन्छ होइन, त्यो बारे यसो बुझ्छौँ। प्लस उहाँहरूबाट अमेरिका आउन लाग्नु भएकोहरूलाई केही सजेसन यताउता छ भने लिन्छौँ होइन, अमेरिकाको दुःख सुखको कुराहरू गर्छौँ। उहाँहरूकोमा जान चाहिँ अब अलमोस्ट 30 मिनट्स ड्राइभ हो, गाडीमा जानुपर्छ। So that's not my car, that's my car. र अब बाँकी कुरा गाडीमा गर्छु। त्यही हो, आधी घन्टा ड्राइभ, अब लामै हो भनौँ, तर आम युज टु that. काममै एक घन्टा ड्राइभ गरेर गइन्छ, एक घन्टा ड्राइभ गरेर आइन्छ होइन। So that's quite normal for me. Normally drive गर्दाखेरि चाहिँ म चाहिँ के के खिचिरहेको हुन्छु। नर्मली बाटो आउँदा जाँदाको ट्राफिकहरू खिचिरहेको हुन्छु, त्यो कारणले गर्दा त्यो एक्सिडेन्टहरू यताउता भएको छ भने खिचिरहेको हुन्छु। नत्र भए कि चाहिँ न्युज सुनिरहेको हुन्छु होइन। न्युजबाट पनि धेरै धेरै कुराहरू थाहा हुन्छ, नयाँ कुराहरू अमेरिकाबारे। र त्यो बाहेक भनेको अब मेरो त पुरानो गाडी हो, यहाँ सिडी प्लेयर केही बज्दैन होइन, सुरुमा किन्दाखेरि नै बज्दैन। अब त्यही भएर अब यत्तिकै आफैले गीत गाउँछु हिँड्छु होइन, यस्तै हो लाइफ अमेरिकाको। नर्मली अब अमेरिकामा गाडी चलाउँदा पुलिसले पुल ओभर गऱ्यो भने चाहिँ पुल ओभर भनेको पछाडि आएर उसले साइरन बजाउने या लाइट बाल्ने गर्छ, साइडमा गएर रोक्नुपर्छ होइन। अनि त्यसपछि अनि स्टप भएर बस्ने हो। You don't do anything unless cops चाहिँ यहाँ साइडमा आउँछ अनि झ्यालस्याल खोल्यो उसले, अब रजिस्ट्रेसन अब तपाईँको ड्राइभर्स लाइसेन्सहरू माग्छ होइन। त्यो कुरा थाहा पाउने चाहिँ सुरुमा ड्राइभर्स लाइसेन्स निकाल्दाखेरि त्यो किताब पढ्नुपर्छ। किताब राम्रोसँग पढ्नु एकदम जरुरी छ। सबैभन्दा डेन्जरस कुरा चाहिँ पुलिसले पुल ओभर गरेको बेला थाहा नभएर झ्याम्म निस्क्यो भने पुलिसलाई पनि त रिस्क भयो नि। त्यसले गर्दाखेरि चाहिँ पुलिसले गोली चलाउने भनेको एउटा साधारण कुरै हो। अब लाइफ त्यसै जान सक्छ, त्यही भएर पुलिसले पुल ओभर गऱ्यो भने चाहिँ निस्किनु भएन, यत्तिकै बस्ने, सिट बेल्ट पनि नखोल्ने। सिट बेल्ट खोलेर बसेछ भने चाहिँ खै तेरो सिट बेल्ट किन नलाएको भनेर फेरि अर्को फाइन हानिदिन्छ। सो फाइनल्ली हामी दाइकोमा आइपुग्यौँ। So we'll go inside and talk to them. एकदम इन्फर्मल दाइ, त्यस्तो फर्मल चाहिँ होइन कि।
ठिक छ, ठिक। यसो हो, फेरि सोसल मिडियाको चाहिँ it's very good thing. तर अब के हुन्छ भन्दाखेरि सोसल मिडियामा हामीले फोटो खिच्ने चाहिँ राम्रो कुरो मात्रै खिच्छौँ अनि त्यसलाई मात्रै पोस्ट गर्छौँ होइन। अब त्यो दुःखको नराम्रो कुराहरू चाहिँ फोटो खिच्दैनौँ, त्यो पोस्ट गर्दैनौँ होइन। त्यो भएर यसो फोटो हेर्दा, फेसबुक हेर्दाखेरि सबै एभ्रिथिङ लुक्स वन्डरफुल होइन। त्यो चाहिँ छ एउटा विशेषता सोसल मिडियाको चाहिँ। अब राम्रो कुरालाई मात्रै त्यहाँ राखिन्छ, अब नराम्रो कुराहरू चाहिँ खास त्यसरी क्याप्चर गरिँदैन भनौँ।
स्ट्रगलहरू चाहिँ राखिँदैन नर्मली।
हो, स्ट्रगलहरू चाहिँ अब राखिँदैन भनौँ न। यहाँ जे जति दुःख गरिन्छ होइन, त्यो चाहिँ राखिँदैन त्यो।
गाउँघरमा काम गरेको मान्छेहरूलाई यहाँको काम चाहिँ केही पनि होइन। तर अब काम नगरेको सहर बजारको पढे लेखेको भाइ बहिनीहरूलाई चाहिँ अब काम नगरेकोलाई चाहिँ गाह्रो हुन्छ।
कजन ब्रदर हुनुहुन्थ्यो, त्यही वाइफको मेरो रिलेटिभ, उहाँले धेरै सहयोग गर्नुभएको थियो। मान्छेहरू आफ्नो मान्छे भएन भने चाहिँ ग्रिन कार्डहरू आउँछ नि हाम्रो, ग्रिन कार्डहरू यता लुकाइदिने यताउति गरिदिने त्यस्तो नै गर्दो रहेछ। काम त सुरुमा त अब यहीँ अब मेरो फर्स्ट जब चाहिँ हो 10:30 टु 9:30 10 बजीसम्म थियो टाइम। गाडी नभएपछि उनीहरूले कहिले 8:30 बजे कहिले 8 बजे त्यसरी आउनुहुन्थ्यो, लिन आउनुहुन्थ्यो।
लिन आइदिने अगाडि
यहाँ चाहिँ धेरै जहाँ पनि अब छिट्टै गर्नुपर्ने काम अब यहाँ पनि गरिरहेको छु, यहाँ पनि छिटो छिटो गर्नुपर्छ भनेर। अब सानैदेखि एकदम दुःख कष्ट गरेको भए त अलिक थाहा हुन्थ्यो र अब त्यतिकै घरमा बस्ने। मैले कस्तो यहाँ आउनुभन्दा पहिला यहाँ यस्तो हुन्छ मैले कस्तो सोचेको थिएँ नि, अब गल्फमा त सबै कम्पनीले यताउति गर्ने कि अब त्यस्तै यहाँ पनि त्यस्तै हुन्छ होला जस्तो सोचेँ, तर त्यस्तो चाहिँ नहुँदो रहेछ, भएन। सबै आफूले गर्नुपर्ने। सक्ने कति मान्छेले त अब मान्छे नहुनेको त कति दुःख भइरहेछ नि त, अझै पनि यस्तो दुःख हुँदो रहेछ भने चाहिँ यहाँ आएर थाहा भयो। काम त त्यहाँभन्दा त यहाँ त धेरै छिटो, त्यहाँ त लल्याङ लुल्याङ कतिखेर टाइम जाला भन्ने हुन्छ। यहाँ चाहिँ त्यस्तो नहुँदा अब टाइम मात्रै फालेर नहुने, अब यसले यति ढिलो गऱ्यो भनेर किचकिच नै गर्दैन, यो ठिक नहुँदैछ। मैले त्यहीँ मलमा सुरुमा एउटामा गर्दाखेरि त्यही भोगेको, अब मलाई त थाहा भएन पहिला त। दोस्रो मेरो त्यहाँ जब थियो, जम्मा 2 हप्ता गरेको, त्यहीँ थाहा पाएको टाइम अनुसारको काम हुँदैछ भनेर फास्ट गर्नुपर्ने, अहिलेसम्म यतिसम्म गरेको छैन भनेर तिनीहरूसँग किचकिच गर्थेँ स्पेनिसहरू। काम त अब जता गरे नि अब त्यस्तै हो, अब हुन त हुँदैन।
अब हरेक पत्र पत्रिकामा अब धेरै मान्छेहरूको चाहिँ अब राम्रा कुराहरू मात्र लेखेका हुन्छन्, अमेरिकाको विकासका बारेमा लेखेका हुन्छन्, यहाँको चाहिँ टेक्नोलोजी, यहाँको चाहिँ शिक्षाको कुरामा लेखेका हुन्छन् राम्रा कुरा। नराम्रा पाटाहरू त अब त्यति लेखेको हुँदैन। त्यसकारण मान्छे त्यही एउटा सोचाइ लिएर आएका हुन्छ। Empty pocket with the full of opportunity भन्ने एउटा खोल्टी खाली नै नभओस् तर पनि यहाँ अपर्च्युनिटी त छ नि होइन, जति भए पनि अपने जहाँसुकै जानुहोस् यहाँ काममा एउटा ऊ चाहिँ छैन, अब हेला गर्ने एउटा कामलाई चाहिँ अलिकति नराम्रो सोच्ने छैन होइन। जुनसुकै कामलाई पनि एउटा रेस्पेक्टले हेर्छ होइन, रेस्पेक्ट गर्छ। अब त्यही हो, अब दुःख गर्ने एउटा सानो ठाउँबाट सुरु गर्ने हो। अब प्रगति कतिसम्म गर्छ भन्ने कुरो त त्यो आफ्नो हातको कुरो हो होइन। अब नेपालको कन्टेक्समा हेर्ने हो भने अब सामान्य एउटा मान्छेको घर घर भइहाल्छ, सानो तिनो अब बारी भए पनि एउटा खेतबारी एउटा अलिकति कृषिमा ऊ हुन्छ। अब यहाँ भनेको चिज त अब तपाईँको हरेक चिज, पानीको बोतल पानी पनि किन्नै पर्यो है। अब हरेक चिज बस्नेदेखि लिएर हरेक चिजमा चाहिँ पैसा पैसाको गन्ती भएको हुनाले अब फेरि सुरु सुरुमा अब हामी सामान्य काम गर्ने हुनाले, सामान्य साधारण काम गर्ने हुनाले चाहिँ अब एउटाको कमाइले धेरैलाई पालेर राख्न त अब असम्भवै छ भनौँ न अहिलेको कन्टेक्स्टमा, नेपालीको कन्टेक्स्टमा चाहिँ त्यही हो। अब नेपाल पनि अब होइन राम्रो भइसक्यो नि अहिले त, हरेक एजुकेसन हिसाबले गर्ने कुरादेखि लिएर अब मान्छेको चेतना विचारहरू सबै विकास भइसक्यो। अमेरिकै मात्र चाहिँ सबथोक चाहिँ होइन है, मेरो आफ्नो विचारमा। गर्नेले नेपालमा पनि प्रशस्त ठाउँ छ, गर्ने ऊ छ, नहिचकिचाइकन लाजलाई साइडमा राखेर गर्ने हो भने त्यहाँ पनि हामीले धेरै गर्न सक्छौँ।
गर्नु ल गएँ दाइ, हस् हस्, ल दाइ हस्। I'm back home now, so if You guys like this video, please give me a thumbs up, subscribe गरिदिनुहोस्, साथीहरूसँग सेयर गरिदिनुहोस् होइन। यदि तपाईँलाई मन पर्दैन भने चाहिँ के मन परेन लेख्नुहोस्, so I can improve myself होइन। र फेरि अर्को भिडियोसम्मको लागि नमस्ते।